वैशाख 12 गते शनिबार भन्दा अघि काभ्रेको चण्डनी मण्डन गाविसको माझी गाउँका माझी दाईहरूको दिनचर्या माछा मारेर बित्थ्यो। 95 घरधुरीका सबैको व्यवसाय थियो माछा मार्ने। चण्डनी मण्डन गाविसको वडा नम्बर 2 मा पर्ने यो माझी गाउँ अहिले शोकाकुल बनेको छ। विनाशकारी भूकम्पले यहाँका 10 जना माझीहरूको ज्यान लियो। 3 दर्जन भन्दा बढी घाइते भए। इन्द्रावती नदी किनारामा बसोबास गर्ने माझी परिवारको दिनचर्या भूकम्प आउनु अघि नदी जस्तै शान्त र एकनासले बगिरहेको थियो। तर अहिले यिनीहरूको जीवन चल्न छाडेर टक्क अडिए जस्तै बनेको छ। न त उनीहरूको वर्तमानको ठेगान छ, न त भविष्यको नै। भूकम्पले यसरी बिल्लीवास गर्छ भनेर यहाँका माझीहरूले सपनामा पनि सोचेका थिएनन्। तर यी निर्दोष अनुहारहरूको विपना अहिले सकसपूर्ण बन्यो।
सगरमाथा टेलिभिजनले जसरी सम्प्रेषण गरेर देश विदेशसम्म पुर्याउने काम गर्यो र जसले यो सगरमाथा टेलिभिजन हेर्नुभयो, झापावासीमा अझ ठुलो ऊर्जा थपियो।
मर्नेहरू मरिसके, बाँच्नेहरूको बिचली भएको छ। कतिपय घाइतेले अझै उपचार पाउन सकेका छैनन् भने कतिको त अझै होसै खुलेको छैन। अविरल बगिरहने इन्द्रावती किनारामा बस्ने, नदीमा जाल हान्ने र माछा मार्ने अनि बिहान बेलुकाको छाक टार्ने गरेका यहाँका माझीहरूको दिनचर्या अहिले स्वाट्टै फेरिएको छ। माछा मारेकै भरमा जीवन चलाउँदै आएका यहाँका माझीहरूको सम्पत्तिको नाममा सानो झुप्रो मात्र थियो। त्यही एउटा झुप्रो पनि भूकम्पले तहस नहस पारिदिएपछि अब थप पीडा र तनावभन्दा अरू केही पनि बाँकी रहेन।
काली लाग्छ, रुन मन लाग्छ। यस्तो घर भत्केर बाहिर टहराको बास भएछ, रुन मन लाग्छ, ऊ हुन्छ कि मर्न पाएको भए हुन्थ्यो।
आँखै अगाडि आफ्नो बास भत्कियो, आफन्तको ज्यान गयो, थुप्रै अनाथ भए। बाँच्नेहरू पनि पीडामा रुमलिएका छन्, टाउको लुकाउने छानोसम्म छैन।
यो राहत बाँडेको क्षणिक हो, यो 2-4 दिन 10-8 दिनलाई मात्रै हुन्छ र मुख्य रूपमा पुनर्स्थापनाको कार्यक्रम चाहिँ दीर्घकालीन हो। त्यो चाहिँ जतिसक्दो चाँडो, जति सरकारले अब प्रत्येक धुरीलाई अब अहिले यहाँ एउटा जस्ता मुनि एउटा पालको भित्र बसेको छ, बाढी आउँछ, पानी पर्छ, हुरी आउँछ, त्यो उडाएर लान्छ र त्यसको चाहिँ अब सुत्केरी छन्, केटाकेटी छन्, बुढाबुढी छन्, सब साह्रै समस्या छ। त्यसैले सरकारले जतिसक्दो तीव्र गतिमा चाँडो चाहिँ पुनर्वासको कार्यक्रम कम्तीमा पनि एउटा परिवारलाई एउटा घरको व्यवस्था।
वासस्थान चाहियो मान्छेलाई, अब घर चाहियो। अब सरकारले चाहिँ अब घर बनाइदिए राम्रो हुन्थ्यो हामीलाई चाहिँ, हाम्रो लागि चाहिँ अब।
सबै घर गुमाएका यहाँका माझीहरूले केही सङ्घ संस्थाबाट थोरै लत्ता कपडा, खाद्यान्न, त्रिपाल लगायत पाएका छन्। अहिलेका लागि त यही हो यी माझीहरूको बाँच्ने आधार। तर माकुरे त्यान्द्रो जस्तो यो झिनो आधारले कहिलेसम्म गर्जो टर्ला? मनसुन पनि सुरु हुँदैछ, पाल मुनिको बसाई कहिलेसम्म?
रातले त हामीलाई त्यही 2 दिन खाना मात्रै भयो, बस्ने बास छैन। अब रात पानी पर्छ, घाम लाग्छ, बस्ने बास छैन। बर्खा आइसक्यो, हामी कहाँ बस्ने?
वैशाख 12 को भूकम्प र त्यसपछिका पराकम्पनहरूले चण्डनी मण्डन गाविसमा पर्ने यो माझी गाउँको स्वरूप नै फेरिदिएको छ। पहिलेको जस्तो सहज जीवन छैन। झन मनसुनको वर्षाले उग्र रूप लियो भने बाँच्न भ्याएकाहरूको जीवन पनि कतिको सुरक्षित होला? यहाँका पीडितहरूको एउटै माग छ, पुनर्निर्माण वा पुनर्स्थापना। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट श्यामसुन्दर आचार्यको साथमा रोजिना लामाको रिपोर्ट।